भवन बनाउने।
वास्तवमा उहाँ गुरुलाई सबैतिर लिएर जानुपर्छ। यो स्मार्ट पूजा हो।
अरू पूजा पहिल्यै भएको थियो।
हो, यति छिटो।
दुविधा मान्नु पर्दैन। हामीले प्रदेश सभाको तर्फबाट विद्यालयहरूमा लगानी गर्ने, स्वास्थ्य चौकीहरूमा स्तर उन्नति गर्ने, स्वास्थ्य चौकीहरूको स्तर उन्नति गरेर स्वास्थ्यको अवस्थालाई यहाँको सम्पूर्ण जनताको चाहिँ स्वास्थ्य स्थिति सुधार गर्ने तर्फ हाम्रो प्रदेश, हाम्रो सरकार, चाहे त्यो केन्द्रको भन्नुहोस् या प्रदेशको भन्नुहोस्, सबै हामी त्यसमा लागि परेका छौँ।
स्वास्थ्यको कुरा आउन थाल्यो, देशको विकासको उन्नतिको प्रगतिका लागि चाहिने सडक, यातायात, नहरदेखि लिएर यो तहमा अहिले कुरा चाहिँ सुरु भएको छ। यो असाध्यै राम्रो भएको छ। र साथसाथै अब मैले थोरै जोड दिन खोजेको सँगसँगै अब यो विद्यालयहरूभित्र पढ्ने हाम्रा बच्चाहरू कस्ता निक्लन्छन् भन्ने त्यो परिणाम अब हेर्नुपर्ने भएको छ हामीले चाहिँ। अब खास गरी आज हामीले सरकारका हिसाबले पनि हामीले देशलाई विकसित गर्छौँ भन्नेको पहिलो कुरा त हाम्रा बच्चा बच्चीले राम्रो शिक्षा पाउनेछन् भनेको हो। हाम्रो कोही पनि यो मुलुकमा जन्मिने हाम्रो छोरो छोरी कोही पनि अशिक्षित रहने छैन, सबै शिक्षित हुनेछन्। शिक्षित भनेको अब जागिर खाने, सोच्ने, त्यो सोच भएको, अनि जागिर चाहिँ के खान्छ भन्दाखेरि केही पनि थाहा नभएको, किनभने उसले केही पनि जान्दैन। आइए गर्यो, बिए गर्यो, मास्टर पनि गरिसक्यो, एमए भइसक्यो, लेख्न समेत जान्दैन, अरू सिप छैन, यस्तो होइन। यो हिजो एउटा आवश्यकता थियो, कमसेकम शिक्षित यसो बसेर चाहिँ दर्ता चलानी गरिदिने मान्छे यो मुलुकलाई जरुरी थियो। किनभने जतिखेर 4% 7% मात्रै मान्छे शिक्षित साक्षर थिए, त्यतिखेर हामीलाई त्यति पनि गर्ने मान्छे जरुरी थियो।